नमस्कार, फेरि हामी पुग्दैछौँ वोबन सफारी पार्क। वोबन सफारी पार्कको एन्ट्रेन्स हो यो। अबको लगभग नेभिगेसनले भनेअनुसार 6 मिनट जरायो हो यो। जरायो होइन, जरायाहरू छन् त, टन्नै जरायाहरू रहेछ। यो मङ्की कहाँसम्म पुग्छ होला त त्यो मान्छेको गाडीमाथि चढेर एकदम रिल्याक्स भएर पुरा चिलआउटमा गाडीमाथि बसिरहेको छ। के हुन्छ यदि घरै पुग्यो भने के होला यो? नेपालको एउटा जनावर पनि पाएको रहेछ, यसको नाम रहेछ रेड पान्डा। रेड पान्डा एल अहिले मेन गेटको पैसा हुँदो रहेछ। तलमा साइली ढुङ्गा सल चल्दैछ चियापानी। एकछिनपछि सी लाइन सो हुनेवाला छ। सी लाइनलाई नेपालीमा के भन्छ? जलगैँडा त होला नि, जलगैँडा होइन खै के हो त्यसको नाम, त्यो होला। 3:30 बजे त्यो सो छ, त्यसपछि सो हेर्न जाने होला।
Hey, we've been to the zoo and we had lots of fun. I wish you could look and see.
How was your safari park trip?
And let me explain you. So first, we went on a
safari पार्कको trip एकदमै रमाइलो भयो। हामी बिहान 11-12 बजीतिर यहाँ आइपुगेको थियौँ होइन। अनि सबै एनिमल्सहरू हेऱ्यौँ, रमाइलो लाग्यो, बच्चाहरू एकदम धेरै।
फेरि हामी पुग्दैछौँ वोबन सफारी पार्क। वोबन सफारी पार्कको एन्ट्रेन्स हो यो। अबको लगभग नेभिगेसनले भनेअनुसार 6 मिनट छ। अबको 6 मिनटमा हामी वोबन सफारी पार्कको गेटमा पुग्नेछौँ। वोबन सफारी पार्कभित्र पस्दैछौँ हामी। ल हेर्नुहोस् कस्तो राम्रो जङ्गल छ, फुलहरू फुलेका छन्, हरियाली नै हरियाली छ चारैतिर। हुन त जङ्गल नै हो यो। यहाँ हात्ती, गैँडा, बाघ, बाँदर लगायत अनेक अनेक प्रकारका प्राणीहरू छन्। हामी अहिले हेर्नेछौँ प्राणीहरूलाई के कस्तो अवस्थामा छन्। अब हामी क्युमा छौँ अहिले। अगाडिको गाडी पनि हाम्रै साथीको हो। यो यस्तो गेट हुन्छ यता, यो गेटमा एउटा पाले बसिरहेको हुन्छ, पाले नै भन्नु पर्ला, I mean ticket check. अनि उसले हाम्रो टिकटहरू चेक गर्नुहुन्छ। टिकट चेक गरेर अनि रेफरेन्स नम्बर म्याच भयो भने अनि हामीलाई भित्र जान दिनुहुन्छ। हाम्रो दायाँतिर हेर्नुहोस् मृगहरू, जरायो हो यो। जरायो होइन, जरायाहरू छन् त, टन्नै जरायाहरू रहेछन्। अनि सफारी पार्कको सबै मृगहरू हो नि, मृगै मृग रहेछन् त चारैतिर। ओहो, टन्नै रहेछन् त। कागहरू उडिरहेछन्, मृगहरू चरिरहेछन्। सफारी गाडी पनि आइरहेछ अगाडिबाट। बाटो कहाँ दिने हो? गाडीका सिसाहरू सबै बन्द गर्नुपर्छ, होइन भने सुनेअनुसार बाँदरहरू छिर्छन् र पछाडिको विन्डोबाट। त्यही भएर मेरो दुईवटा बच्चाहरू पछाडि बसिरहेछन्, बुढी भिडियो खिच्दैछन्। चारवटा बाघ एउटै रुखको मुनि बसिरहेछन्, लड्दैनन् र झगडा भयो भने के होला तिनको? मुख चबाई, मुख के चबाइरहेको थियो छैन। फेरि यता रेस्क्यु मान्छे रेडी अवस्थामा बसेको रहेछ नि त ऊ त्यो भेहिकलमा होइन, त्यसले हामीलाई हेरिरहेको रहेछ। धेरै बेर नकुरो, धेरै बेर नकुरो भन्दो रहेछ त। ऊ रेडी पोजिसनमा छ क्या, हेरेको हेरे हुँदो रहेछ। तलबाट जम्प गरेर माथि आएको थियो त।
मान्छेलाई भेट्यो भने त के गर्छ होला यिनीहरूले?
डेन्जरै छ त। ओहो, सबभन्दा डेन्जर हुने खास बाघ हो यो त, बाघभन्दा पनि डेन्जर होला जस्तो छ। एग्रेसिभ टाइपको छ त, रिसालु टाइपको छ त। ल हेर्नु, ओहो, यतै हेरिरहेको छ क्या फेरि। रिस त उठेन कतै यसलाई। अफ रोड के अरे, off road and get close भनेपछि अब हामीले गाडी चलाउँदा बाटै बाटो जानु पऱ्यो, तर स्पेसल टिकट काटेर यो गाडीमा बसेर अनि I think 10देखि 12 जना बस्छन् होला। त्यो गाडीमा बसेर गयो भने अनि नजिकै नजिकै जनावरहरूको लिएर जाँदा रहेछन्। गाइड पनि हुँदो रहेछ, सेफ्टी गाइड सबै रहेछ तिनीहरूसँग।
अनि अफ रोड भनेपछि हामीले रोडै रोड जानु पऱ्यो, तिनीहरू जुनसुकै ठाउँबाट जहाँबाट पनि गएर जनावरको नजिकैबाट फोटो भिडियोहरू लिन पाउँदो रहेछ भन्ने कुरो बुझियो। त्यही त होला। ओ my goodness, यता giraffe.
Daddy, you missed the baby giraffes.
Where are they?
They were just back there.
ल हेर्नु त जिराफ, संसारको सबभन्दा ठुलो जनावर अहिलेको डेटमा डाइनोसर पछि जिराफै होला। मलाई त अझै हेर्दा डाइनोसर जस्तै देख्छु म त।
Ability they have in that neck to actually keep it up.
भयो, अब हामी जाँदैछौँ African forest monkeys foot safari leisure area, go app plus safari lodge.
Oh, that's the Somali one thing.
कहिलेकाहीँ मजा त आउँछ, डर पनि लाग्छ फेरि। प्लिज फर्म टु लेन भनेपछि दुईवटा लेनमा गाडीहरू छन्, दुईवटा लाइनमा लाइन बस्छ भनेको होला। सजिलो हुन्छ नि त यिनीहरूलाई। तर 12 सिँगे जरायो पनि देखियो अगाडि, तर यी दुई सिँगे जरायो रहेछन्। ओहो, ऊ त्यहाँ हेर्दा हात्ती,
Where? Where?
Elephant.
Oh, trumpet.
आजको सफर गाडीभित्रै बसेर होला जस्तो छ, किनभने यहाँ बाहिर उत्रिएला जस्तो छैन।
Oh, you can smell the animals.
अगाडि हेर्दै गर्छु के के हुन्छ। तर नर्मली यो बोबन सफारी पार्क गाडीमा बसेर सानसाना बालबालिकाहरूलाई लिएर जङ्गली जनावरहरू देखाउने ठाउँ हो। थाहा छैन अगाडि के हुन्छ, अगाडि होला यसो ब्रेकफास्ट गर्ने ठाउँ होला, वासरुमहरूको फेसिलिटिज होला, केही न केही त पक्कै पनि होला, नत्र यत्रो ठुलो सफारी पार्कमा कसरी मान्छे गाडीभित्रै बसेर मात्रै सफर गर्न सक्ला त। बाँदरहरू बाटोमा आएर ऊ त्यो मान्छेको गाडीमा चढे, अब त्यो गाडी जहाँसम्म जान्छ त्यहाँ पछि पछि माथि छतमाथि बसेर जान्छन् होला। वरिपरि घुमिरहेको छ। ल जा,
उसले मान्छेसँग कुरा गर्न आएको थियो।
Oh my god, you're just moving with the monkey.
यो मङ्की कहाँसम्म पुग्छ होला त त्यो मान्छेको गाडीमाथि चढेर एकदम रिल्याक्स भएर पुरा चिलआउटमा गाडीमाथि बसिरहेको छ। के हुन्छ यदि घरै पुग्यो भने के होला यो? घरसम्म त पुग्दैन होला पक्का पनि। Oh my God, कति नजिक छ कि।
कस्तो क्युट के,
हेलो हेलो, त्यही गाडी मन पऱ्यो क्या।
Oh, it's so chill.
Monkey is up, the monkey is sitting on your car.
The itch. The itch.
त्यो अर्को गाडीमा बस्ला भन्दैछु कि, तर झ्यालडोको बन्द गरेर हेर्नु बिचरा के गर्नु। Monkey is up.
Another monkey.
अर्को मङ्की, अर्को बाँदर हेर्नुहोस्, अर्को गाडीमा चढ्यो। हाम्रो गाडीमा आइदियो हुन्थ्यो नि एउटा। लाऊ त,
Hello.
लाऊ यता के दिनुपर्छ कि के हो यसलाई जाउनलाई?
कस्तो क्युट क्या।
Just sat on.
त्यसको गाडी तल के खस्यो, त्यसले टिपेर खायो कि, अनि त्यसपछि माथि चढ्यो हो नि त
के खाना दिन्छन् कि भनेर होला क्या चढेको, होइन?
बिचरा।
हेर्नु न सिसामाथि कस्तो मजाले बसेको क्या।
त्यही त, कति वेट कम होला क्या।
Oh, it's like
ल हाम्रो गाडी नजिकै आउँदैछ, कति चढ्छ कि हाम्रो गाडीमा। आओ,
yeah. It looks like a baby monkey because it looks.
यसले त बाल दिएन नि, सिधै हिँड्दै गऱ्यो। यता आउनु हौ कान्छा। हामी हेरेको हेरे दुश्मन धेरै।
हामी हेरेको हेरे।
Mommy, mommy, look how it's holding its foot like a little baby.
अब्बुई, उहाँ हेर्नु न कति मजाले बसेको।
सब हामी पार्किङतिर जाँदैछौँ। हजारौँको तादादमा गाडीहरू छन् यता। मान्छेहरू के हो ग्रासमा खेली पनि रहेको रहेछ। यिनीहरू कुर्सी टेबल ल्याएर सबै चिलआउटमा छन् त। अब हेरौँ, हामी पनि त्यता जाँदैछौँ पार्किङतिर, कता गइन्छ पुगिन्छ हेरौँला त्यसपछि। Safari lodge, safari park, safari car park भनेपछि कता जाने होला हामीले? एक्जिट भनेपछि सिधा गयो होइन।
Yeah.
Foot safari यता, लेजर एरिया पनि यता, रिपिट सक यता this way भने चाहिँ ल यता जाउँ। यो सफारी पार्कमा मिनी ट्रेन पनि रहेछ। यो मान्छे बोक्दो रहेछ नि होइन? ओहो, मान्छे बोकेर लाँदो रहेछ। वा, कति राम्रो छ त यार, यो त ब्युटिफुल छ त।
Oh wait, I forgot those tinted windows.
कहाँसम्म जाँदो रहेछ ल हेर्नु। ओहो, Welcome to Bhuban Safari Park अरे। के के छ यहाँ थाहा छैन, भयो भरका चिजहरू सबै यसमा छन्। ल यो भिडियोलाई रेफरेन्स लिएर अब खोज्नुपर्छ भित्र के के छ। सफारी पार्कमा नेपालको एउटा जनावर पनि पाएको रहेछ। यसको नाम रहेछ red panda. Red panda Ailurus fulgens. हेर्नु डिस्क्रिप्सन के लेख्नु। Their range occupied the eastern Himalayas in Bhutan, Nepal, northwest India and southwest China. Did you know? It is thought that the word panda comes from the Nepalese word ponya, which means bamboo eater. यो त कडा आयो त फेरि यता त। यो एउटा अटर भन्ने प्राणी रहेछ, संसारमा एकदम बिरलै हुँदै गइरहेछ अरे। त्यही भएर यसलाई राम्रोसँग प्रिजर्भेटिभ गरेर राख्ने यिनीहरू, प्रिजर्भेटिभ गरेर राख्छन्, प्रिजर्भ गरेर राख्छन्। यो सारा संसारै यिनीहरूको ल हेर्नुपर्छ बाटो, डाँडा काँडा खोला नाला सबै चाहिँदो रहेछ यिनीहरूलाई। ल हेर्नु कस्तो लडबडी खेलिरहेको छ त्यहाँ। ल डुङ्गा पनि चढियो फेवातालको छेउछेउमा, फेवातालमा साइली। यस्तो छ हाम्रो बोट। छोराछोरी अगाडि बोटिङ गर्दैछन्, बोटिङ होइन के भन्छ त्यसलाई, प्याडलिङ गर्दैछन्। अब बुढाबुढी पछाडि चट्ट बसेर यसो रिल्याक्स। यस्तो छ बोटिङको सफर। पचासौँ डुङ्गाहरू छन्। कुर्ने चाहिँ कुरियो आधी घन्टा जति, तर आधी घन्टा कुरेर पनि पैसा त एकैचोटि तिर्नुपर्छ, बार बार तिर्नु पर्दैन। मेन गेटको पैसा हुँदो रहेछ। तलमा साइली डुङ्गा सलल सम्झनामा साइली तस्बिर झलल। मलाई थाहा भएन यो के सेड हो, तर एकदम रमाइलो लाग्यो, त्यही भएर हल्का सुट गरिदियो भनेको मैले, होइन। कति राम्रो ठाउँ छ ल हेर्नु तल यस्तो छ कि, what a beautiful area man. What is this Vedan?
I'm not too sure myself, to be honest. There should be a sign somewhere.
I think यो मान्छेहरूलाई त्यो ऊ त के हो त्यो, कुन चरा हो, कुन मुसा हो त्यो?
Yellow mongoose. Yellow mongoose.
मङ्गुस।
That is, yeah.
कस्तो राम्रो मौका परेछ क्या फेरि यो मङ्गुस खुवाउने टाइम, नर्मल यस्तो खुवाउने टाइम भेटिन्न हामीलाई। ल हाम्रो जनताहरू यसो क्षणिक विश्राममा हटडग, चिप्स, बिस्कुट चल्दैछ, चियापानी। एकछिनपछि सी लाइन सो हुनेवाला छ। सी लाइनलाई नेपालीमा के भन्छ, जलगैँडा त होला नि, जलगैँडा होइन खै के हो त्यसको नाम, त्यो होला। 3:30 बजे त्यो सो छ, त्यसपछि सो हेर्न जाने होला। 3:30 बजेको सो हो सी लाइन। 3:30 बजेदेखि I think 20 देखि 25 मिनटको सो हुन्छ। सी लाइन सोको लागि।
With her half-sister Kira, and they are both 23 years old. And then they're also joined by Gala. Gala is 22, and she joined us from another collection about 2 years ago now. Now these girls are Californian sea lions, so there's no shock where they can be found in the wild. The coastline of California is where they call home. But that's Only place anymore. These guys can be found all along the western coast of North America, from Alaska all the way down to Mexico. Now, California sea lions are part of the pinniped family, which just means they're related to walruses and seals, and they have four lovely flippers. Now, here at the park we do lots and lots of training with our beautiful sea lions, and this training is all positive reinforcement training, isn't it? So that means Leonie here is in charge of her training session. If she would like to leave, the door is open. I will not force her to stay and do anything. But if she does want to train, every time she does something correctly, she gets a lovely fishy reward out of my pouch as a well done for doing so. Now, with these training sessions, we mainly focus on husbandry behaviour. So these are behaviours we do to check our sea lions are nice and healthy. So I can get her to lie down and do a half roll, have a good feel of her belly, check for any lumps and bumps. But we can actually take that one step further and do ultrasounds of our gills. We can ask for individual body parts like flippers, or get her to hold nice and still, checking her. We can if all we did was training, our sea lions would probably get a little bored and wouldn't want to participate. So we do some more fun things as well. At each speed, we do four things. Now with these training sessions, as well as husbandry behaviours, some behaviours that our sea lions want to do, but it also gets them to use all their lovely muscles and staying nice and alert. But we can spin around, we can jump up and down, and we can even have a really good look at the audience. Only that side. We only want to look at that side so I get two guys over there. I'm just going to shout, because that's very annoying to hear that. Anyway, we do these behaviours to make them feel. Now, that's my embarrassing because you're not a seal, but are you, Leonie? You are a sea lion. So I'm going to tell you guys a few ways in which you can tell seals from sea lions apart. The first is hunting them on land. So a sea lion only wants to live on land. It's a bit like a slug, and they don't hibernate. They only go to the ocean. Whereas our sea lions, they have very little on land, they only get a little bit warm once they're out in the ocean. They only go to protect. Now the next difference is how they move in the water. As you can see, Leonie is very fast, and they can get back onto the land where it is nice and safe and the sharks can't Man-made threats that our sea lions face in the wild. So the first one is quite curious animals and might end up playing with this plastic. But we can just make sure when we overfish the oceans, we take away holding up for us. This is the MSC logo. It stands for the Marine Stewardship. It stands for the Marine Stewardship Council, and it just means that that fish or seafood product has been sustainably sourced from marine. Now I am coming to the end of Leonie's speed, and my voice is definitely starting to burn out. But in a second, Leonie's going to show you her most favourite behaviour, and I'm going to use to really believe in this one. So are we ready? Big 3, 2, 1, turn. 3.
Hey, we've been to the zoo and we had lots of fun. I wish you could look and see.
How was your safari park trip?
And let me explain you. So first, we went on a car and drive and saw lots of animals like lions, rhinos, which we didn't see, even though it said it would be on the map. Yeah, whatever. But buffaloes and especially monkeys.
What was your best animal?
My best animal was definitely a monkey.
Nice.
Yeah.
So did you buy that monkey here?
Yep, obviously. And then we walked, and then like it was like a park, Safari Park. We just saw penguins, otters, yeah, otters, and seals.
What about sea lion? Have you seen the sea lion show?
Yeah, yep. We've seen the sea lion.
Did you like it?
I loved it.
Nice.
But I like monkeys more. And actually, I like monkeys and otters the same, obviously.
Yeah, at the end, would you like to say anything to the audience?
Oh, make sure to like. Like and subscribe.
Safari पार्कको trip कस्तो रह्यो त?
सफारी पार्कको ट्रिप एकदमै रमाइलो भयो। हामी बिहान 11-12 बजीतिरै आइपुगेको थियौँ होइन। अनि सबै एनिमल्सहरू हेऱ्यौँ, रमाइलो लाग्यो। बच्चाहरू एकदम धेरै इन्जोय गरे। अनि सी लाइफ पनि हेऱ्यौँ होइन। अनि वेदर पनि एकदमै राम्रो छ आज। हिजो चाहिँ एकदम गर्मी भएर गाह्रो भएको थियो लेगोल्यान्डमा, यहाँ आज चाहिँ एकदम रमाइलो छ।
हजुर पहिला पनि आइसक्नु भएको थियो?
पहिला चारचोटि हो कि पाँचचोटि होला यो, तर कतिचोटि चाहिँ सोहरू मिस भएको थियो हाम्रो। अहिले चाहिँ एक दुईवटा सो बढी हेऱ्यौँ हामीले होइन। राम्रो थियो, very very nice, thank you.
ल, आजको ट्रिप, यो सफारी पार्कको ट्रिप यतिमै समाप्त हुन्छ। अनि आजको हाम्रो अन्तिम प्रतिक्रिया हाम्रो श्रीमतीज्यूले भन्नुहुन्छ। ल, के भन्नुहुन्छ, ल भन्नु।
के रमाइलो छ।
कस्तो लाग्यो?
बिहानदेखि अहिले यहाँको 4 बज्दा, बिहान 11 बजीदेखि आज 4 बजीसम्म हामी हिँडेको हिँडे हिँडेको हिँडे, सी लाइफहरू हेऱ्यौँ अनि बोटिङहरू गऱ्यौँ। धेरै रमाइलो भयो। अब घर जाने बेला भयो। अब त्यही हो, राम्रो छ ठाउँ घुम्नलाई।
नानी के भन्छ?
Overall good experience. I think this 2-day trip was really good. Like, it was very short, but we did a lot in the span of those 2 days. And the first day was really hot, but it was really fun. But today it was good weather, it was windy. We did a lot of things, and I saw otters, my favorite animal. And overall, I really took a good experience, and you should definitely come here.
Vedant?
Yeah, I agree with Didi. Even though the holiday was only 2 days, we still got the most out of it. We had lots of fun as families. Went to Legoland, went to see safari animals. It was a really good trip overall.
ल, यति भन्दै हामी आजको सफारी अन्तिम गर्दै साइन अफ गर्दैछौँ। Thank you very much. Thank you.
Thank you very much. Bye.